अच्छा, तपाईँहरूको ओभरअल आइडिया चाहिँ यो भूमिपुत्र भन्ने छ नि, त्यसमा चाहिँ तपाईँहरू अग्री गर्नुहुन्छ, तर त्यो चाहिँ नेसनल पार्टीसँग अफिलिएटेड भएको हुनुपर्छ भन्ने हो?
एक्ज्याक्टली।
अच्छा।
नेसनल पार्टी अहिले भर्खर मात्र प्रदेश कङ्ग्रेस कमिटीले डिस्ट्रिक्ट कमिटीको एनाउन्स गरेको छ। त्यसमा कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ दिलीप भाइलाई यहाँको प्रेसिडेन्ट बनाएको छ। हामी त्यसलाई सहर्ष समर्थन गर्छौँ। तर दार्जिलिङ जो पहिला एउटै मात्रै डिस्ट्रिक्ट थियो, त्यति बेला दार्जिलिङ अनि प्लेन दुईवटा डिस्ट्रिक्ट भनेर दुईवटा प्रेसिडेन्ट एपोइन्टमेन्ट गर्थ्यो। र दार्जिलिङको इतिहास हामीले हेऱ्यौँ भनेदेखिलाई 1947को बादमा इन्डिपेन्डेन्सको पिरियडदेखि लिएर दार्जिलिङमा सधैँ दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस प्रेसिडेन्ट चाहिँ पहाडबाट हुन्थ्यो। तर पछिबाट गएर चाहिँ हाम्रो अनुरोधमा नै दार्जिलिङ हिल अनि दार्जिलिङ प्लेन दुईवटा डिभिजन भयो। त्यसमा पनि दार्जिलिङको डिस्ट्रिक्ट कङ्ग्रेसको लागि चाहिँ दार्जिलिङबाट नै प्रेसिडेन्ट हुन्थ्यो। तर यसपालि प्रथमपल्ट दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटी भनेर मधेसबाट एकजना प्रेसिडेन्ट नाम पठाएको छ शङ्कर मालाकारलाई, जसको चाहिँ हामीले प्रतिवाद गर्दैछौँ। हामी चाहन्छौँ कि दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीको प्रेसिडेन्ट चाहिँ दार्जिलिङ हिलबाट नै हुनुपर्छ भन्ने। त्यो चाहिँ आजको हाम्रो एउटा मुख्य पोइन्ट रेजोल्युसन हुन्छ। अनि दोस्रो चाहिँ आउँदो लोकसभा लिएर हाम्रो डिस्कस हुँदैछ, अहिले फाइनल भइसकेको छैन। यद्यपि हाम्रो एउटा जुन चाहिँ के छ भनेदेखिलाई चाहिँ यदि प्लेनबाट क्यान्डिडेट यहाँ दिन्छ भने त्यो हामीलाई समर्थन छैन। हामी चाहन्छौँ यसपाला लोकसभाको चुनावमा चाहिँ पहाडबाट नै जसले कङ्ग्रेसको निम्ति सर्वस्व त्यागेको छ त्यस्तो मान्छेलाई चाहिँ यहाँको क्यान्डिडेट बनाउनुपर्छ भने त्यही मात्रै त्यो हुँदैछ। त्यो दुईवटा मात्रै आजको हाम्रो विषय।
उयो दाजु, तपाईँहरूको शङ्कर
कङ्ग्रेस कमिटीको
कन्सेन्सस क्यान्डिडेटको विषयमा जुन चाहिँ कुरा भएको छ त्यो हिजो मात्रै भएको होइन। तपाईँलाई त्यसको विषयमा अलिकति म जानकारी दिन्छु। यसको विषयमा कुरा भएको चाहिँ धेरै दिन अगाडिदेखि कुरा भएको हो। हामीले तिन चारवटा मिटिङ एटेन्ड गरिसक्यौँ अल पार्टीको। दार्जिलिङको लिटल टिबेटमा पनि भएको थियो मिटिङ, जसमा म आफै गएको थिएँ कालिम्पोङ डिस्ट्रिक्ट कङ्ग्रेस प्रेसिडेन्टको हैसियतमा। र कालिम्पोङमा पनि त्यो मिटिङ दुई खेप बस्यो, दार्जिलिङमा पनि दुई खेप बस्यो है। र अन्तिम मिटिङ चाहिँ हिजोको दिन चाहिँ जिएनएलएफले कल गर्छ सिलगढीमा भन्ने कुरो भएको थियो। त्यो मिटिङमा दार्जिलिङको लिटल टिबेटमा मिटिङ हुँदा त्यहाँनिर भएको थियो र त्यो मिटिङ सिलगढीमा राख्यो। र सिलगढीमा राखेको कारण चाहिँ सिलगढीमा राखिदिँदाखेरि चाहिँ हामी कालिम्पोङबाट जानु चाहिँ उचित लागेन, किनभनेदेखि सिलगढीमा हाम्रो अलरेडी पार्टी छँदैछ, कङ्ग्रेस पार्टी सिलगढीमा पनि छ। त्यसले गर्दा सिलगढीमा भएको मिटिङमा सिलगढीले एटेन्ड गरोस् भन्ने मात्रै हो। मालाकारसित हाम्रो कुनै दुश्मनी भन्ने कुरो होइन। उहाँ कङ्ग्रेसको लिडर हो, उहाँलाई हामीले मान्नुपर्छ। मालाकारले पनि यहाँ नर्बु सर हामीलाई मान्नै पर्छ, किनभने हामी कङ्ग्रेसको हो है। मालाकार सिलगढीको प्रेसिडेन्ट, प्लेनको प्रेसिडेन्ट, दार्जिलिङको प्रेसिडेन्ट हो भने त्यहाँ दार्जिलिङ डिस्ट्रिक्टको कालिम्पोङको प्रेसिडेन्ट हामी छौँ है।
भनेपछि हिजो अल पार्टीमा आएको सहमतिमा तपाईँहरू सहमतिमै हुनुहुन्छ?
सहमति होइन, त्यो मिटिङको अब एउटा सुरुदेखिको जुन चाहिँ स्टेप हुँदै आएको छ नि, त्यो कुरोलाई हामीले लिनु पऱ्यो नि। पहिला सुरु चाहिँ पहिला मिटिङमा हुँदाखेरि
होइन, हिजो त तपाईँहरूको प्रतिनिधि हो, हामी उसलाई मान्छौँ भन्ने कुरा गरिरहनु भएको छ है।
होइन, त्यो मिटिङमा डिसिसन केही भएको छैन। डिसिसन
हिजोको भित्रमा उम्मेदवार दिनेको निम्ति काम भइरहेको छ, यसलाई तपाईँहरू सरसो स्वीकार छ?
होइन, जुन चाहिँ हिजोको मिटिङले जुन चाहिँ डिसिसन लियो एउटा कमिटी गठन गर्ने, कमिटीले एउटा 15 तारिकभित्रमा एउटा कन्सेन्सस क्यान्डिडेटको लागि एउटा चयन गर्ने भन्ने कुरो पारित भयो। यो विषयमा चाहिँ धेरै अगाडि मैले भन्दैछु, त्यसमा हाम्रो टेक के थियो, कङ्ग्रेसको टेक के थियो भन्ने कुरो तपाईँहरूले पहिला जान्नु पऱ्यो नि। अन्त हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि आजको अहिलेको एमपी इलेक्सन, आजको जुन चाहिँ हुनेवाला कमिङ इलेक्सन जुन चाहिँ छ एमपी इलेक्सन, यो एकदम क्रुसियल छ इलेक्सन, जसमा अब नेसनल पार्टीहरू त यो एमपी इलेक्सनको लागि नेसनल पार्टी एकदम भाइटल उयो हुन्छ है, भाइटल छ, किनभने प्लेनको भोट पनि चाहिन्छ। जुनै पनि क्यान्डिडेट दार्जिलिङबाट एमपी क्यान्डिडेट हुन्छ, रिजनल लिडरहरू, यिनीहरूको लागि प्लेनको भोट पनि चाहिन्छ। प्लेनको भोट बिना दार्जिलिङको कुनै एमपी हुनसक्छ जस्तो हामीलाई लाग्दैन है।
होइन, मैले त्यो सबै जान्नु चाहेको चाहिँ त्यही हो दिप दाजु, के भएको छ
होइन, उहाँले अब त्यो कमिटी 15 तारिकभित्रमा कमिटी गठन हुन्छ भनेपछि उहाँले आएर हामीसित सम्पर्क राख्छ, हामीसित सम्पर्क राखेर हाम्रो एउटा
हामीसँग
त्यो।
मिटिङ बस्छ। मिटिङ बसेर मिटिङको रेजुलेसन के हुन्छ, दार्जिलिङ डिस्ट्रिक्टभरिको, दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको मिटिङ बसेर मिटिङले के रेजुलेसन पास गर्छ त्यहाँदेखि मात्रै त्यो कमिटीमा राखेपछि त्यो कमिटीले
यदि शङ्कर मालाकारले ल्याएको कुरा चाहिँ तपाईँहरूलाई पचेन भने तपाईँहरू आफ्नो उम्मेदवार दिने पक्षमा हुनुहुन्छ?
त्यो त हुँदैन, त्यस्तो त हुँदैन। किनभने उसले जो डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्ट दुईवटा डिस्ट्रिक्ट भएको छ अहिले, त्यसले गर्दा दुईवटा डिस्ट्रिक्टको कन्सेन्स लिएको हुनुपर्छ, हामीसित मिटिङ बसेको हुनुपर्छ र हाम्रो पनि एउटा रेजुलेसन भएको हुनुपर्छ।
त्यसले गर्दा शङ्कर मालाकारले हिजोको मिटिङमा राखे जुन चाहिँ कुरा राखे त्यसमा हाम्रो विरोध छैन, तर उनले त्यो राखेपछि अब उसको फर्दर काम के हुन्छ भनेदेखि उनले अब दार्जिलिङ र कालिम्पोङलाई राखेर दार्जिलिङको हिल्स लिडरसँग बसेर एउटा कमिटीको विषयमा चर्चा गरेर कसरी कमिटी गठन गर्नुपर्ने, के विचार छ दार्जिलिङको, त्यो विषयमा दिन्छ।
कहिले हुन्छ त्यो विषयमा चर्चा तपाईँहरू?
त्यो अब हिजो मात्रै भएको जस्तो आज अब हिजो आज उनीहरूको दुई तिनवटा मिटिङ सिलगढीमा छ भन्ने कुरोले आज यहाँ आउनु सकेन, त्यहाँ कारण उहाँ आउने कुरा थियो आज पनि।
यदि दाजु काहीँ न काहीँ तपाईँहरू त्यसमा मेल खाएन भने तपाईँहरूको टेक के हुन्छ?
त्यो त फ्युचर कुरो, मेल खाएन भने के हुन्छ भन्ने कुरो त्यहाँ भन्ने छ, मेल खायो भने के हुन्छ, दुइटै कुरो हुन्छ नि त।
त्यो त हाइपोथेटिकल भनिहाल्छ त्यो त।
मेल खायो भने त राम्रो हुन्छ, मेल खाएन भने नराम्रो हुन्छ, त्यस्तो दुइटै कुरो हुन्छ, त्यो त फ्युचरको कुरो भयो।
तपाईँ त थुप्रो खेप बस्नुभयो, दार्जिलिङमा पनि बस्नुभयो, कालेबुङमा पनि बस्नुभयो भनेर दाबी गर्नुभयो है, को भएको छ तपाईँहरू?
अनि त्यही त अहिलेको इलेक्सन चाहिँ त्यो मान्छे व्यक्तिसित सम्पर्क उयो हुँदैन जस्तो मलाई लाग्छ। किनभनेदेखिलाई व्यक्ति राम्रो भयो भन्दामा उसलाई भोट त जनताले हाल्नु पर्यो। दार्जिलिङ पाहाडको जुन जुन प्रकारले भोट डिभाइड हुने सम्भावना छ यसपालि, त्यसलाई हेरेर राम्रो क्यान्डिडेट र नराम्रो क्यान्डिडेट छान्नु अलिक उचित नहोला जस्तो लाग्यो। र यसलाई नेसनल पार्टीलाई नै सपोर्ट गरेको हुनुपर्छ। यदि रिजनल कुनै पनि क्यान्डिडेट उठ्छ भने, एमपी इलेक्सन कन्टेस्ट गर्छ भनेदेखि उसले प्लेन साइडको भोटको लागि नेसनल पार्टीलाई पक्रेको हुनै पर्यो, नेसनल पार्टीको सपोर्टमा हुनु पर्यो कि त नेसनल पार्टीलाई सपोर्ट गरेको हुनु पर्यो। त्यस्तो अवस्थामा माक्पाको सहयोग भनेको त माक्पाको त्यो आफ्नो विचार हो, त्यसमा त हामी केही पनि भन्नु सक्दैनौँ।
माक्पाको यो बेला माक्पाको सहयोग होइन, सहयोग तपाईँहरूप्रति छ, जुन चाहिँ तपाईँहरूको अल पार्टीप्रति छ नि, कसरी हेर्नु भएको छ त्यसलाई?
अनि अल पार्टीमा त त्यो आफ्नो आफ्नो विचार हो। माक्पाले गर्यो भन्दामा हामीले माक्पासित कुनै उयो राख्नु भएन, हामीले हाम्रो मात्रै राख्नु पर्यो। अब हामीसित राख्ने कुरो चाहिँ अब शङ्कर मालाकार हिजोको लास्ट मिटिङ थियो सायद, त्यो लास्ट मिटिङ होइन, त्यही त लास्ट मिटिङ ऊ बसेको छ।
अब उसले हामीसँग सल्लाह गर्नु पऱ्यो नि,
अब उसले मिटिङमा के के भएको छ हामीले त बाहिरबाट सुनेको कुरोलाई हामी त्यति मान्दैनौँ, किनभने उहाँको मिटिङमा रेजुलेसन हुन्छ, रेजुलेसनमा के के भएको छ त्यो कुरोलाई शङ्कर मालाकारले अब हिलको लिडरसँग बसेर सम्पर्क राखेर बसेर मिटिङ राखेर एउटा कङ्क्रिट कुरो निकालेको हुनुपर्छ र त्यो कुरोलाई चाहिँ आउँदो मिटिङमा राखेर चाहिँ अब क्यान्डिडेटको विषयमा चयन गरिन्छ सायद, त्यस्तो मलाई लाग्छ।
सल्लाह गर्नु।
र त्यो मिटिङको लागि कस्तो के हुन्छ त्यो भोलिको कुरो हो।
दिलीप दाजु, तपाईँ त अल पार्टीको मिटिङमा दुई तिनचोटि बसिसक्नु।
कुरो उहाँले दियो, जापले पनि आफ्नो क्यान्डिडेट दिन्छु भन्यो होइन, र दुई तिन रिजनल पार्टी जस्तै अब अजय दाहाल आफैले, अजय दाहालले पनि म आफै पनि क्यान्डिडेट भने, त्यो सबैले आफ्नो आफ्नो क्यान्डिडेट चाहिँ राखे नि।
आरबी राईले पनि आफ्नो गरे।
त्यसकै लागि त मिटिङ कन्टिन्यू भएको, एउटा क्यान्डिडेट हुनुपर्छ भन्ने कुरोमा चाहिँ सबैजना मिटिङ हुँदैछ। त्यो मिटिङमा चाहिँ हाम्रो चाहिँ विचार के छ भन्दाखेरि हिलबाट राम्रो लिडर हुन्छ भन्दामा हामी।